होला नि, यसमा सिक्नुहुन्छ नि। ल, विश्वभरि मगाउनुहोस् है। अब विश्व सङ्कटमा छ। गोर्खाकाली जडीबुटी शक्ति धुप बालेर कोठा चोटा मन मस्तिष्कमा एकदम फ्रेस बनाउनुहोस् है। ल, मगाउनुहोस् है। आजैबाट अर्डर है, खुल्ला छ एकदम। त्यहाँ मोबाइलमा नम्बर पनि राखेको छ है, 9841928927 है, मेरो यो धुपको लागि कन्ट्याक्ट नम्बर है। अनि यो धुपले फेरि भन्नै बिर्सिएछ, हजुरहरूको नौग्रह शान्ति होस्, नेपाल आमाको नौग्रह शान्ति होस्। अब भन्दै जाँदा म अब भनिहाल्छु र आफ्ना बाणीहरू प्रस्तुत गर्छु है त हजुरलाई। जय बाबा श्री पशुपतिनाथ। अब हिजोसम्म एकदम गाह्रो भएको थियो मलाई। अब कहाँ कहाँ घटनाहरू के के घट्यो त्यो हजुरहरूलाई थाहा होला। यो प्रकृतिमा कहाँ कहाँ घटना घट्न लाग्छ, मलाई गाह्रो हुन्छ एकदम, यो मुटु दुख्छ। अहिले अलिक शान्ति भयो, अनि त्यही भएर भिडियो बनाइहालेँ। अब हजुरहरूलाई विश्व सङ्कटमा छ। अब यो अमेरिका र इरानको, इजरायलको, रुसको यो धेरै सङ्कट देख्छु। अनि यो हजुरहरू खाडी राष्ट्रमा हुनुहुन्छ भने नेपालै फर्किनु विनम्र अनुरोध गर्छु। परिस्थिति एकदम खतरा हुँदैछ। युद्ध फेरि रोकिन्छ, फेरि हुन्छ, फेरि रोकिन्छ, फेरि हुन्छ। यो खण्ड वृष्टि पानी भन्छौँ, त्यसै गरेर यो पनि त्यसै गरी हुन्छ। त्यही भएर एकदम यो कालचक्र चलेको छ विश्वभरि। र भन्दै जाँदा अब नेपालकै पहिलोचोटि अब नेपाल आमा पनि एकदम सङ्कटमा हुनुहुन्छ। जति पनि आजभन्दा कति वर्ष अगाडि म रोएको भिडियोहरू आउँथ्यो होइन, इन्डिया र अमेरिकाले खान लागेको छ देश भनेर एकचोटि यस पानीमा हरियो हरियो कुर्ता लाएर रोएको थियो नि, त्यतिखेर सम्झौता भएको थियो, मलाई दृश्य आएको थियो। अनि म रोएको हो, म रोएको होइन, प्रकृतिमा रोएको, प्रकृतिमा भन्दा नि नेपाल आमा रुनुभएको हो। अब देश एकदम सङ्कटमा छ। 2006 सालदेखि चाहिँ जुन पश्चिमी र दक्षिणीको बडो प्लान थियो, बडो इच्छा थियो, त्यो यिनीहरूको सपना नजिक हुँदै हुँदै आछ, तर सपना हामी पुरा हुन दिँदैनौँ। हामी छौँ, बाबा पशुपतिनाथ हुनुहुन्छ, हजुरहरू हुनुहुन्छ। र अब बालेन सरकारले नेपालले पनि इन्डियाको भूमि मिचेको छ भन्दा उहाँ बोलेको होइन, कसैले बोल्न लगाएको हो। र आजभन्दा कति एक वर्ष उहाँ 2 वर्ष अगाडि उहाँ मेयर हुँदाखेरि उहाँले ग्रेटर नेपालको नक्सा होइन, लिपुलेर लिपुया धुरा चाहिँ त्यो चुच्चे नक्सा चाहिँ राखेर आफ्नो टाउकामाथि राख्नु भएको थियो अफिसमा होइन। त्यतिखेर चाहिँ एउटा हामीलाई मोह पैदा गरेको, जसरी अहिले चराहरूलाई चाहिँ हामी चारो हाल्छौँ नि, चारो हाल्छौँ अनि सिकार खेले जस्तै हो। यहाँ धेरै षड्यन्त्र छ। यो ईश्वरी शक्तिबाट मलाई सबै थाहा छ। म त्यसै रोएको।